प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ एवं प्रधानमन्त्री ली छ्याङसहित उच्च अधिकारीसँगको शिष्टाचार र उच्चस्तरीय भेटवार्तापछि 12 बुँदे संयुक्त वक्तव्य प्रकाशित भइसक्दासम्म पनि चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को बारेमा मौनता कायम थियो। नेपालले प्रस्ताव गरेको फ्रेमवर्कमा राखिएको अनुदान शब्दसँग असहमति जनाएको चिनिया पक्षले अन्तत अनुदानको सट्टा सहायता शब्द उल्लेख गर्ने सहमति जनाएपछि द्विपक्षीय समझदारी सम्भव भयो। चिनिया पक्षसँगको सहमतिका लागि भ्रमण दलमा रहेका प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार र परराष्ट्र मन्त्री आरजु राणा देउवाले नेपालको तर्फबाट संवादको नेतृत्व गर्नुभएको थियो। सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत बहादुर राई र चीनका तर्फबाट चीनका नेसनल डेभलपमेन्ट एन्ड विकास रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेले हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षरित BRI फ्रेमवर्कमा नेपालले प्रस्ताव गरेका 10 परियोजना परेका छन्, जसमा टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनका लागि स्वीकृति तथा स्याब्रुबेसी रसुवागढी राजमार्गको मर्मत सम्भारको आयोजनालाई अगाडि बढाउने, हिल्ला सिमकोट सडक परियोजना सञ्चालन, कमाठाङका खाँडबारी सडक र पुल निर्माण, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग सम्भाव्यता अध्ययनलाई निरन्तरता दिने, डडेलधुरा स्थित अमरगढी सिटी हल निर्माण, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन सम्भाव्यता अध्ययन, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको विकास, झापाको दमकमा खेलकुद रङ्गशाला र डडेलधुराको अमरगढी सिटी हल कम्प्लेक्सको निर्माण कार्यलाई तीव्रता दिन, Kathmandu Scientific Centre and Science Museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र पार्क निर्माण लगायतको परियोजना परेका छन्। BRI परियोजना अन्तर्गत ऋण समेत लिन सकिने गरी फ्रेमवर्कमा दुई पक्षले हस्ताक्षर गरेका छन्। हस्ताक्षरसँगै नेपालले कुनै पनि चिनिया परियोजनामा ऋण सहायता दुवै लिन मिल्ने बाटो खुलेको छ। चिनिया परियोजना BRI मा नेपालले सन् 2017मा नै हस्ताक्षर गरे पनि त्यसको कार्यान्वयन गर्ने बारे भने राजनैतिक दलहरूबीच बेमेल हुँदा सहमति हुन सकेको थिएन। BRI ऋणमा लिने वा अनुदानमा लिने भन्ने विषयमा सत्तारूढ दल एमाले र कंग्रेसबीच सहमति नजुट्दा उनीहरूले BRI को फ्रेमवर्क बनाएर चीन समक्ष प्रस्ताव गरेका थिए। सोही प्रस्तावलाई संशोधन गर्दै नेपाल चीनबीच BRI सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएको हो। सोमबार नेपाल र चीनबीच द्विपक्षीय हित र समझदारीका 9 सहमति पत्रमा हस्ताक्षर भएको थियो।